यो लगभग यो 35 वर्षको इतिहासमा मलाई सबैभन्दा गर्वको क्षण भनेको चाहिँ यो नेपाली भाषा साहित्य भन्ने कुरा चाहिँ समुदायमा, होइन, सर्वसाधारणमा भाषा साहित्यको महत्त्व चाहिँ यो हो है भनेर एउटा अभियानको माध्यमबाट जानकारी गराउन सकेकोमा म आफूलाई गर्व ठान्छु। किनभने त्योभन्दा पहिला साहित्य भन्दै साहित्य भन्थे, होइन, साहित्य भन्ने कुरो जान्न सफल भएँ, होइन। र धेरैजना नेपाली भाषा साहित्यको अध्ययन गर्ने एउटा जमात तयार गर्न सक्यो। त्यो समयलाई चाहिँ म एउटा उपलब्धि अथवा गौरव सम्झन चाहन्छु। मलाई जीवनमा यही भाषा साहित्यकै सन्दर्भको बारेमा एउटा अचम्मको घटना स्मरण छ। क्याम्पमा जति बेला साहित्य परिषद भुटान स्थापना भयो, त्यस पछाडि हामीले 1993को मार्च 17 तारिकका दिन यसलाई स्थापना गऱ्यौँ। त्यस पछाडि हामीले 94मा चाहिँ नेपाली भाषाको पठन पाठनलाई चाहिँ हामीले क्याम्पमा ल्यायौँ, एउटा स्किम, होइन, त्यो आसामतिर चल्दै गरेको, भारतीय नेपालीहरूले चलाउँदै गरेको एउटा स्किमलाई ल्यायौँ। त्यति बेर क्याम्पमा एकजना भाइ आउनुभयो एडमिसन गर्नको लागि, म पनि पढ्छु भनेर। अनि के के पढाइ हुन्छ भनेर उहाँले सोध्नुभयो। अब यही साहित्य, कथा, कविता, यी कुराहरू, होइन। अनि यो पढेर के हुन्छ भन्ने सोध्नुभयो उहाँले। पढेर भाषा जानिन्छ, राम्रो माथिल्लो लेभलसम्म पढ्यो भने टिचर पनि हुन सकिन्छ, नेपाली शिक्षा दान गर्न सकिन्छ नानीहरूलाई भन्ने त्यो भने, ए, यो त मैले यसो उहाँले चाहिँ यो त मैले भुटानमै पढेको, भुटानमै के अरे एप्लिकेसन लेखेको, राजालाई एपिलहरू लेख्ने, गाउँको बैदारबाट काम गरेको, के पढ्नु र यो, बरु गुजराततिर पो जाइन्छ भनेर उहाँ त्यसो भनेर चाहिँ जानुभयो। उहाँ 3 वर्ष पछाडि फेरि आउनुभयो, फर्केर आउनुभयो। 3 वर्ष 4 वर्ष पछाडि फर्केर आउँदाखेरि उहाँसँगै त्यो एडमिसन गर्नु गएकाहरू चाहिँ टिचर भइसकेका थिए, क्याम्पमा पढाउँदै थिए उहाँका साथीहरू। अब उहाँ भयो, रोग लाग्यो, के भयो, उताबाट उहाँले कमाउन सक्नु भएन। अनि फेरि पछाडि आउँदा त तल्ला गएर सोमती पनि, माथिल्लो गएर बलबहादुर पनि टिचर भएर स्कुल जाँदै गरेका छन्। अनि आफू त कमाउन भनेर गएको, केही पनि कमाइ पनि भएन। अनि उहाँले फेरि उहाँ त्यो प्रभाव परेर फेरि एडमिसन गर्न आउनुभयो उहाँ 96, 97तिर को, मलाई अलिक एक्ज्याक्ट टाइम त्यो समय चाहिँ थाहा भएन। अनि आउनुभयो र फेरि मै नै थिएँ त्यो एडमिसन गर्ने क्रममा। अनि उहाँले भन्यो, "सर, म त फेरि पढ्नु पऱ्यो।" अन्त यो त मैले भुटानमै पढेको, म त भुटानमै बैदार भएको, भुटानमा राजालाई दरखास्त पनि लेख्थेँ, होइन, मण्डलको बैदार गरेको, नेपाली किन पढ्नु भन्ने भन्नुहुन्थ्यो। फेरि आउनुभएछ, होइन, म पढ्ने भनेर उहाँले एडमिसन गरेर पढ्न थाल्नुभयो। त्यसको एक वर्ष क्लास 10देखि सुरु गर्नुभयो, क्लास 10 पढ्नुभयो। पढेपछि उहाँलाई सायद, अनि पढ्नुभयो, त्यहाँदेखि भूषण गर्नु, भूषण गरेपछि अनि उहाँले अनि कस्तो लाग्यो त भन्दा, त्यो मैले पढ्छु भनेर जुन मैले जाने भनेर चाहिँ घमण्ड, मैले त अक्षरै राम्रो चिनेको रहेछु, कसरी मैले त्यो एप्लिकेसन लेखेँ, के रहेछ नेपाली साहित्य भन्ने कुरा त आज बुझेँ, म एकदम आत्मसमर्पण गर्छु नेपाली भाषा साहित्यका लागि म भनेर उहाँले त्यसो भन्नुभयो क्या। त्यो चाहिँ एउटा मलाई अचम्मको एउटा लागिरहेछ यो भाषा साहित्यको यात्रामा। यसरी पनि मान्छे अप्रत्यक्ष रूपमा, होइन, प्रभावित हुँदो रहेछ भन्ने एउटा उदाहरण, एउटा भनौँ सफलताको कहानी अथवा सफलताको हिस्ट्री चाहिँ यसरी, त्यो घटनाले मलाई अलिकति, होइन, प्रभाव पार्यो क्या। उहाँको नाम बिर्खबहादुर घले जस्तो लागेको छ, गुरुङ हो कि घले हो, बिर्खबहादुरको नाम चाहिँ। उहाँहरू दुईजना जानुभएको थियो।
दुईजना, एकजना उतै फर्केर आउनु भएन, उहाँ चाहिँ फर्केर आउनुभयो र पछाडि नेपाली साहित्यमा माथिल्लो तहसम्म पढेर टिचर पनि गर्नुभयो। तर अहिले कहाँ हुनुहुन्छ उहाँ त्यो थाहा भएन, अब यो अस्तव्यस्तताले गर्दाखेरि। दुःख लागेको क्षण चाहिँ के भने म अब भाषा साहित्यको माध्यमबाट धेरै मान्छे सचेत भए, पढ्न सक्नु भए, होइन, लेख्न सक्नु भए। त्यति बेला क्याम्पमा चाहिँ अब के अरे 1989, के अरे 98तिर सम्ममा निकै के अरे भूषण अलङ्कार गर्ने साथीहरू निस्के। अब अनि त्यति बेला चाहिँ हाम्रो मुद्दाको बारेमा नेपाली मिडियाहरूले चाहिँ आफ्नो मनमानी ढङ्गले लेखिदिने, मनमानी तरिकाले गर्ने, अनि हाम्रो इतिहास हामीहरूले लेख्नुपर्छ, हामीहरूले जान्नुपर्छ भन्ने हिसाब लाग्यो मलाई। र अनि अब यो सिकेको कुरालाई सबैले अभिव्यक्त गर्न सक्नुपर्छ लेखेर भन्ने मनमा आएर हामीहरूले क्रिएटिभ राइटिङ वर्कसप गऱ्यौँ क्याम्प व्यापी रूपमा। अनि अब त्यो क्रिएटिभ वर्कसप गरिसकेपछि धेरै राइटरहरू जन्मे। अनि पब्लिकेसन गर्ने छैन केही उपाय, होइन, अब त्यस्तो माध्यमहरू केही थिएन। अनि मैले जर्नलिजमको गर्नुपर्छ भनेर म कसलाई पठाउने त, अब पैसा सैसा पनि छैन, जर्नलिजमको ट्रेनिङ गर्नुपर्छ भनेर। अनि हामी दुईजना साहित्य परिषद तर्फबाट जान त छ सातजना गयौँ, तर काठमाडौँ एक वर्ष कोर्स गऱ्यौँ हामीहरूले मिडिया पोइन्ट भन्ने संस्थानबाट। अनि फर्केर आयौँ, अरू साथी कोही आएनन्, जति गएका थिए सबै के अरे उतै जबमा लाग्यो, उतै स्कुलमा लाग्यो, उतै पत्रकारितामा काम गर्न थाले। तर म चाहिँ अब फर्केर आएँ, म चाहिँ एउटा संस्थासँग जिम्मेवार भएकोले गर्दा फर्केर आएँ। मैले क्याम्प व्यापी त्यो अभियानहरू चलाएँ, पत्रकारिता जागरणहरू, यो सबै ट्रेनिङहरू गराएर चाहिँ अब त्यो निकाल्ने प्रयास गरेँ। अनि मान्छेले चाहिँ भन्थे, सबै गएका कोही पनि फर्केर आएन, सबै स्कुलमा लागे, के अरे पैसा कमाउन थाले, लामटा चाहिँ फर्केर आयो, उसलाई चाहिँ यहाँ यसले चाहिँ धेरै पैसा यहाँ पाउँदो रहेछ, साहित्यबाट धेरै कमाउँदो रहेछ, होइन, धेरै पैसा यहाँ गर्न पाउँछ र त त्यो अरू फर्केर आएनन्, ऊ चाहिँ किन फर्केर आउँछ यस्तो अभावको बेलामा पनि भनेर हो त्यस्तो त्यो अभियोगहरू लगाउनेहरूले पनि लगाए क्या। र पनि मैले फेरि गरिनँ। उसलाई उता पढाएको भन्दा पनि यता धेरै फाइदा छ, यता धेरै पैसा आउँछ, उता पैसा पाउँछ र त यो सबै छोडेर काठमाडौँ पुगेको एक वर्ष बसेको मान्छे पनि फर्केर आयो भन्ने हो। त्यस्तो सन्देह गर्ने, त्यस्तो कुरा गर्ने मान्छेहरू पनि थिए। त्यसले गर्दाखेरि सत्यको बाटो हिँड्दाखेरि कहिलेकाहीँ त्यस्तो पनि आँच आउँदो रहेछ भन्ने चाहिँ त्यसले चाहिँ मलाई मनमा एकदमै दुखित बनायो। अनि र पनि अब गर्दै गएँ, गर्दै गएँ, अहिलेसम्म म त्यही त्यागले गर्दाखेरि होला अहिलेसम्म जीवित छु, सबैले नमस्कार गर्दैछन्। म त्यो चाहिँ एउटा दुःखद क्षण जस्तो लाग्यो। हाम्रो उद्देश्य भनेको चाहिँ पहिलो थियो भुटानमा नेपाली भाषाका किताब पाठ्य पुस्तकहरू जलाइयो हाम्रो अगाडि, होइन। त्यसले गर्दाखेरि अब हामी भुटान फर्किन्छौँ, भुटानका लगभग 200 दक्षिण भुटानका जुन स्कुलहरूमा नेपाली पठन पाठन हुन्थ्यो र अब फर्केर गइसकेपछि त्यहाँ तिनै स्कुलमा नेपाली भाषा पढाउनुपर्छ भन्ने जुन उद्देश्यले चाहिँ मैले त्यो साहित्यको प्रोग्रामहरू ल्याएको थिएँ। र अब यो पुनर्वासपछि र भुटान फर्किन नगएपछि त त्यो उद्देश्य पुरा भएन, होइन। र पनि त्यही क्याम्पमै पढेर, त्यो साहित्यका क्लासहरू गरेर त्यहीँ पढेर त्यहीँ टिचर उत्पादन गर्न सफल भयो। त्यसलाई पनि एउटा उपलब्धिका रूपमा मैले लिएको छु र धेरैले साहित्य भन्ने कुरो के रहेछ भन्ने उनीहरूले जो बुझ्न पाए, होइन। त्यो चाहिँ अब एउटा भुटान फर्केर भुटानका स्कुलमा पढाउने जुन उद्देश्य थियो पहिलाको, त्यो उद्देश्य पुरा हुन सकेन हामी देश फर्किन नसकेकाले गर्दाखेरि। र पनि अब केही मात्रामा तिनी अब स्कुलमा गार्ड गरिरहेका दाजुभाइहरूले पनि त्यहाँ पढेर त्यही स्कुलमा टिचरहरू गरेका पनि उदाहरणहरू प्रशस्त छन्, होइन। त्यसलाई पनि मैले एउटा उपलब्धिकै रूपमा लिएको छु। जीवनमा त्यही त, जीवनमा गुमाउन त अब एउटा कालखण्डै गुमायो, जीवनको एउटा महत्त्वपूर्ण जुन कमाउने बेला, होइन, आफ्नो परिवारलाई हेर्ने बेलामा चाहिँ अब समाजलाई समर्पण गरियो। एउटा परिवार, म एउटा परिवारलाई नसुधारेर मैले समाजसँग सबै सुध्रिनुपर्छ। अब आर्थिक रूपमा सुधार्न नसके पनि चेतनाको दृष्टिमा, शिक्षाको दृष्टिमा चाहिँ समाजलाई धेरै उज्यालो बाटो देखाइयो भन्ने हिसाबले गर्दाखेरि मैले त्यो गुमेको आफ्नो यो एउटा, होइन, 30-35 वर्षको जुन एउटा जीवन यसमा समर्पण गरेँ, त्यो मलाई एउटा उपलब्धि नै लागिरहेको छ। मैले जति गुमाएँ, तर त्योभन्दा बढी मैले पाएँ भन्ने पनि लागिरहेको छ अहिले। हामीहरूले हरेक कुरामा उपलब्धिहरू पनि हासिल गऱ्यौँ। आर्थिक रूपमा, शैक्षिक रूपमा हरेक क्षेत्रमा हाम्रो प्रगतिका कुराहरू छन्। तर सबैभन्दा ठुलो कुरो जुन कारणले आज हामी यहाँ आइपुग्यौँ, होइन, त्यही भाषा, साहित्य र संस्कृतिलाई खुला रूपले मान्न नपाउँदाखेरि, मान्न नपाऊँ भन्दाखेरि भुटान सरकारले हामीलाई विस्थापित गर्यो र हामी आज यहाँ आयौँ। तर आज त्यही भाषाको दुर्गति भइरहेको छ, होइन। म अहिले यो सिर्जनाको माध्यमबाट पनि त्यो केही कुराहरू यहाँ राख्छु। अब त्यो भाषा घर घरमै हराइरहेको छ, होइन, पुस्तान्तरण हुन सकिरहेको छैन। यसमा चाहिँ धेरै चिन्ता लागिरहेको छ। यसतर्फ चाहिँ समुदायको पनि चासो देखिएन, होइन। समुदाय अब व्यवसायीहरू छन् सम्पन्न, अब संसारलाई समेट्ने, संसारमा चाहिँ भाषा साहित्यको उन्नति गर्ने, संसार समेट्ने, संसारलाई एक गर्न हिँड्ने हाम्रा व्यवसायीहरू पनि छन्। तर समाजभित्रै नै आफ्ना बालबच्चाहरूलाई चाहिँ अब भाषा साहित्य संस्कृतिका कुराहरू हामीले दिन सकेका छैनौँ। त्यसप्रति कसैले कुनै सहयोग गरिरहेका संस्थाहरू छन्, भोलन्टियरहरू छन्, त्यहाँ पनि त्यति राम्रो सहयोग पाइरहेका छैनन्। त्यसले गर्दाखेरि मलाई लाग्छ, हामीहरूकै समाजबाट हामीहरूले आर्जन गरेको केही रकमहरू व्यवसायीहरूले यो भाषा साहित्यको संरक्षणका लागि उहाँहरूले पनि अलिकति दिनुपर्छ। यो हाम्रो दायित्व हो। किनभने भाषा रहेसम्म मात्रै हाम्रो जातिको पहिचान रहन्छ, भाषा रहेन भने हाम्रो पहिचान पनि नरहन सक्छ भन्ने चाहिँ एउटा सोच गरेर हामीहरू अब कति अनलाइन क्लासहरू चलिरहेका छन्, कति ठाउँमा फिजिकल पनि चलिरहेका छन्, त्यसलाई चाहिँ अझ मजबुत बनाएर लैजाउँ भन्ने अभियान चाहिँ अहिले पनि जारी छ। अब कति ठाउँ अनलाइन क्लासहरू भइरहेका छन्, त्यसमा अब यहाँको व्यस्तता, काम, हरेक कुराले गर्दाखेरि अब नानीहरूलाई क्लासमा नलगाइदिने त्यस्तो अप्ठ्यारा समस्याहरू पनि छन्। अब कतिलाई चाहिँ अब यो नेपाली, त्यही नेपालीले गर्दा भुटानबाट विस्थापित हुनुभयो, अब यहाँ के को नेपाली चाहियो भनेर कतिले त नामै चेन्ज गरेर अर्कै अब लास्ट नेम पनि बदलेर अर्कै राखेका छन्। र यस्तै अब यस्तो समाज चाहिँ अब एउटा विशृङ्खल अवस्थामा अस्तव्यस्त छ, न सङ्गठन दरिलो छ। यो भाषा साहित्यका लागि काम गर्ने भन्ने एक दुईवटा संस्थाहरू हामी लागेका छौँ। अब यही नै संस्थाहरूको मात्रै यो जमर्कोले भाषा साहित्यको संरक्षण गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ सम्पूर्ण समुदाय सबै पक्ष लाग्यो भने यसलाई सजिलैसँगले, होइन, यो भाषा साहित्यलाई संरक्षण गर्न सकिन्छ भन्ने पनि हामीहरूका अहिलेसम्मका उदाहरण, अहिलेसम्मका हाम्रा प्रयासहरूले पनि देखाएको छ। हामीहरूले यहीँ आएर सिकाएका नानीहरूले, क ख यहीँ जन्मेका नानीहरूले पनि अहिले, होइन, राम्ररी लेख्न, पढ्न, कविता लेख्न, होइन, थालेका छन्। त्यसले गर्दाखेरि त्यो अब यो अभियान सम्पूर्णमा पुगेको छैन। कम्ती कम्ती अब सचेत व्यक्तिहरूले भाषा पढ्नुपर्छ भनेर चाहिँ उहाँहरू जो त्यस्तो सोच भएको हुनुहुन्छ, उहाँहरूले घरमा पनि बच्चाहरूलाई अलिकति, होइन, अलिकति उत्साहित गर्ने, यसप्रति प्रेरित गर्ने जो गर्नुभएको छ। तर सामूहिक रूपमा सबैलाई जोड्ने किसिमको अभियानहरू चाहिँ अहिले पनि चलेको छैन जस्तो लागिरहेको छ। र यो सबैबाट जुटौँ र यो भाषा साहित्यलाई बचाउँ र यसलाई बचायौँ भने हामी पनि बच्छौँ र हाम्रो पुस्ता पनि बच्छ भन्ने चाहिँ म सम्पूर्ण हाम्रो समुदायका साथीहरूलाई म हार्दिक अभिवादन अथवा आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। मैले अहिलेसम्म मैले पहिला क्याम्पमै हुँदाखेरि अब यो जर्नलिजमको किताबहरूलाई, होइन, तयार गर्ने, लेखेँ कतिपय, अब त्यसलाई सङ्कलन गरेँ, सम्पादन गरेर चाहिँ त्यसलाई के अरे सिलेबसको रूपमा पनि लगाएर चाहिँ अलङ्कार पहिलो दोस्रो वर्षमा भूषणमा त्यसलाई एउटा पेपरको रूपमा, होइन, 100 मार्कको पेपरको रूपमा लगाएर चाहिँ गरियो। त्यसलाई अब सिर्जना भन्न मिल्दैन, त्यसले पनि एउटा ठुलो भूमिका समाजमा खेल्यो र यो पत्रकारिताका सन्दर्भमा त्यही चेतनाले धेरै पत्रकारहरू पनि जन्मे होइन। र मेरो अहिलेसम्मको त्यस्तो दर्बिलो कुनै कृति मैले चाहे जस्तो अहिले हुन सकेको छैन, तर म अबको यो यात्रामा मलाई परिस्थितिले साथ दियो र परमात्माले पनि साथ दियो भने अब चाहिँ म एउटा केही प्रभाव पर्ने खालको एउटा कृति, एउटा आख्यानको तयारी गर्दैछु। र मैले अहिले तरङ्ग भन्ने त्यो जुन कविता उहीँ क्याम्पमै हुँदाका पीर, व्यथा, मार्का, पीडा तिनै समेटेर चाहिँ एउटा मनमा आउने तरङ्ग समेटेर त्यसलाई अभिव्यक्त गर्दै यहाँ आएर 2000मा चाहिँ त्यसलाई प्रकाशन गर्न सकेँ। उहाँ अब त्यो अर्थको अभावमा मैले त्यो गर्न सकिनँ होइन। यहाँ आएपछि मैले त्यो 2008मा त्यसलाई पब्लिकेसन गरेँ। र अर्को बदलिएको कर्तव्य भन्ने कथा लेखेँ, जुन चाहिँ समाजमा भइरहेका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, तीलाई समेटेर मैले लेखेँ। त्यस्तो उच्च स्तरीय छैन त्यो, अब समाजले पाठकहरूले पढेर त्यसको मूल्याङ्कन गर्ने हुन् होइन। मैले लेखिदिएँ। अब म अब त्यति धेरै लेख्नेमा पनि छैन म। अब एउटा लेख्छु जसले चाहिँ अलिकति एउटा काम गर्न सकोस्, अलिक एउटा परिणाम दिन सकोस् भन्ने हिसाबको तयारीमा छु। अनि एउटा लघुकथा चाहिँ अब यो नानीहरूलाई यो नैतिकता भन्ने चाहिँ छैन क्या यो पाठ्य पुस्तकहरूमा अहिलेको यो अमेरिकाको होइन। त्यसले गर्दाखेरि हामीहरू त्यो हामीहरूका पञ्चरत्नका कथाहरू भए, नैतिक कथाहरू भए होइन, अनि यस्ता बाल बच्चाहरूका लागि चाहिँ प्रेरणामूलक कथाहरू छन्। हो ती कथाहरूको चाहिँ मैले कति खोज गरेँ, कति संस्कृतबाट अनुवादहरू गरेँ। र अहिले अनि यहाँ समसामयिक छोटा छोटा समयमा घटेका घटनाहरूलाई लिएर छोटा कथाहरू, बाल कथाहरू र अनि अलिकति विज्ञान प्रविधिका कथाहरू मिसाएर चाहिँ एउटा अनि दर्शन सम्बन्धीका दुई मिसाएर 3-4 भागमा बनाएर चाहिँ एउटा 40-50वटा कथाको कथा सङ्ग्रह चाहिँ लगभग तयारी गरिसकेको छु। अनि त्यसलाई पनि एउटा राम्रो ट्रान्सलेसन गर्ने भयो भने त्यसलाई पनि ट्रान्सलेसन अङ्ग्रेजीमा पनि होइन, आउने पिँढीहरूले पनि बुझुन् भन्ने हिसाबले हो त्यसको तयारी गर्दैछु। र त्यस्तो कुनै दमदार मेरो इतिहासलाई नै समेट्ने किसिमको चाहिँ छैन। काम चाहिँ बरु त्यति गरेँ होला, तर मेरा कृतिले एउटा के भन्नु हलचल मचाउने, समाजमा एउटा त्यसले दिने कृति चाहिँ छ भन्ने मलाई लागेको छैन है। अब प्रयास गर्दैछु, कहाँसम्म हुन्छ हेरौँ। म यही सन्देश दिन चाहन्छु, स्रष्टा लेख्ने संसार बदल्ने क्षमता चाहिँ कलममा हुन्छ होइन। संसार समाज परिवर्तन गर्न सक्ने क्षमता कलममा हुन्छ। त्यसले गर्दाखेरि समसामयिक विषयमा भइरहेका विकृति, विसङ्गति र उपलब्धि र होइन यस्ता प्रगतिका विषयमा दह्रो गरेर कलम चलाउन म सम्पूर्ण नवस्रष्टाहरू जो भर्खर साहित्यमा आउनुभएको छ र पुराना सम्पूर्ण साहित्य अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने यो साहित्य भनेको समाजको दर्पण हो होइन। संसारले कसरी बुझ्छ यो समाज कस्तो रहेछ भनेर प्रत्येक व्यक्तिका घरमा गएर त्यसको चालचलन बुझ्नुको सट्टा एउटा कृति लेखेको छ, त्यो कृतिका माध्यमबाट पढेर त्यो समाज चिन्दछ। तर अहिलेसम्म हामीले त्यस्ता किसिमका कृतिहरू लेख्न सकेका छैनौँ जुन चाहिँ अन्तर्राष्ट्रिय लेभलका अरू अरू साहित्यको दाँजोमा जान सकिरहेछ। त्यसले गर्दाखेरि हामीले हो त्यस्ता कृतिहरू लेख्नेतर्फ हामीहरू पाइला चाल्यौँ। किनभने हामी स्वयं हामीहरूभित्र यति अथाह घटनाक्रमहरू छन्, यति पीडाहरू छन्, हामीहरूले ती तीनवटा देशको अनुभवहरू बोकेका छौँ, पीडा बोकेका छौँ, खुसियाली बोकेका छौँ होइन, उपलब्धिहरू पनि गरेका छौँ। यी सम्पूर्ण कुराहरू समेटेर लेख्नुपर्छ भन्ने मेरो आग्रह हो सम्पूर्ण लेखकहरूलाई। र यसरी लेख्दै लेख्नुपर्छ, त्यसलाई ट्रान्सलेसन गरेर नयाँ पुस्ताहरूलाई पनि त्यो हाम्रो इतिहास, हाम्रा सङ्घर्षका कथाहरू, हाम्रा बाबाहरूले गरेका त्यागहरू, समर्पणका जुन इतिहासहरू, त्यो आउने पुस्ताहरूले पनि बुझ्नुपर्छ। त्यो बुझाउने कसले भन्दाखेरि स्रष्टाहरूले हो, होइन, लेखकहरूले, अनुसन्धानकर्ताहरूले हो। त्यो काम चाहिँ हामीले अटुट राखिरहनुपर्छ र भाषा साहित्य संरक्षण र सम्वर्धनका लागि हामीले अभियान, होइन, चलाउँदै अगाडि बढ्नुपर्छ भन्ने म यही आग्रह गर्न चाहन्छु।